आगामी आर्थिक वर्षको लागि बजेट पेश गर्दै अर्थमन्त्री विष्णु पौडेलले नेपाल वायु सेवा निगम सञ्चालनका लागि रणनीतिक साझेदार भित्र्याउने घोषणा गर्नुभएको छ।
नेपाल वायुसेवा निगमको क्षमता विस्तार, गुणस्तर सुधार र व्यावसायिकता विकास गर्न सार्वजनिक कम्पनीमा रूपान्तरण व्यवस्थापन करार र सक्षम अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीसँग रणनीतिक साझेदारी गरिनेछ।
निगममा रणनीतिक साझेदार भित्र्याउने सरकारको तयारी आजको होइन, 10 वर्ष यताका हरेक जसो अर्थमन्त्री र पर्यटन मन्त्रीले यो कुरा दोहोऱ्याइरहेका छन्, तर यसले सार्थकता पाउन सकेको छैन। यता निगम भने लगातार घाटामा छ। संस्थानहरूको वार्षिक स्थिति समीक्षा अनुसार नेपाल वायु सेवा निगमको सञ्चित नोक्सानी नै 16 अर्ब 68 करोड पुगेको छ। जहाज खरिदको ऋणको सावा भुक्तानीमा अझै समस्या छ। त्यस्तै उच्च प्रशासनिक खर्च, जहाजहरूको न्यून उपयोग र व्यावसायिक योजनाको कमजोर कार्यान्वयन जस्ता कारणले निरन्तर खस्कदो रहेको प्रतिवेदनले औल्याएको छ।
त्यो साझेदारले के काम गर्नुपर्छ, के कारणले एउटा साझेदार रणनैतिक हुन्छ, आखिर पार्टनर त हो नि, पार्टनर कसरी स्ट्राटेजिक हुन्छ त, के छ पार्टनर र स्ट्राटेजिक पार्टनरको डिफरेन्स, त्यो सबै कुरा हेरेर हामीले चाहिँ नि ठिक कम्पिटेन्ट मान्छे छान्नुपर्छ। श्रीलङ्काले तपाईँको लङ्का एयर प्राइभेटाइज गर्दा उसले चाहिँ तपाईँलाई इमिरेट्सलाई दिएको थियो होइन, त्यसरी चाहिँ नि तगडा चाहिँ नि पार्टनर छान्न सक्नुपर्छ।
समस्यामा रहेका सार्वजनिक संस्थानहरूलाई सार्वजनिक निजी साझेदारीमा चलाउने सरकारी भनाइ पनि अब नयाँ रहेन। सरकारले यसपालि पनि बजेट मार्फत सोही कुरा दोहोऱ्यायो।
नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा धोवादी फलाम कम्पनी सञ्चालनमा ल्याइनेछ।
खानेपानी संस्थान हेटौडा तथा उदयपुर सिमेन्ट र सार्वजनिक सेवा प्रसारण नेपाल निरन्तर नोक्सानीमा छन्। उदयपुर सिमेन्ट 18 करोड र हेटौडा सिमेन्ट 33 करोडले घाटामा छन्। उच्च महसुल बक्यौता एवं कमजोर समन्वय, न्यून क्षमता उपयोग र उच्च प्रशासनिक खर्चलाई मुख्य कारण भनिएको छ। किसानसँग जोडिएको दुग्ध विकास संस्थान एक वर्षमै 23 करोडले घाटामा छ। दुग्ध विकास संस्थान वित्तीय रूपमा समस्याग्रस्त रहेको वार्षिक समीक्षाले देखाएको छ। ऋणको सावा ब्याज भुक्तानीमा कठिनाई र व्यावसायिक योजनाहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु जस्ता कारणले समग्र सार्वजनिक संस्थानको खुद तथा सञ्चित नोक्सान बढ्दै गएकोले वित्तीय जोखिम बढाएको छ।
आज हेटौँडा सिमेन्टको मेसिनरी काम छैन, मेसिनरी धेरै थोत्रो भयो, धेरै बिग्रिसक्यो, त्यसको इनर्जी कन्जम्सन यति हाई छ कि त्यो संस्था अहिले तपाईँले चलाउनु भयो भने पनि त्यसले उत्पादन गर्ने सिमेन्ट त्यसको कस्ट अफ प्रोडक्सनभन्दा कममा बेच्नुपर्छ, कममा बेच्नुपर्छ। ढुक्क हुनुहोस्, तपाईँ सोधेर हेर्नुहोस् त्यो किन भयो त भन्दाखेरि त्यो मेसिनलाई टाइम टाइममा अपडेट गर्ने, टाइम टाइममा रिपेयर गर्ने त्यो काम कसैले गरेन।
गत आर्थिक वर्षमा संस्थानहरूको कुल सञ्चित नाफा 92 अर्ब पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 41% बढी हो। आयल निगम, नेपाल विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, ग्रिड कम्पनी जस्ता कसैसँग प्रतिस्पर्धा गर्नै नपर्ने संस्थानहरू भने नाफामा छन्, तर निजी क्षेत्रसँगको प्रतिस्पर्धा गर्नुपर्ने संस्थानहरूको हालत भने दयनीय छ। बलियो नीति लिएर कमजोर संस्थानहरूको साँच्चै पुनर्संरचना वा साझेदारी विस्तार गर्ने हो भने यिनलाई प्रतिस्पर्धी र नाफामूलक बनाउन सकिने विज्ञको सुझाव रहँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।